ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा स्वपरिवर्तक बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल माघ 9 गते बुधबार, तदनुसार 22 जनवरी 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, यो अनादि बनी बनाऊ ड्रामा हो। यो धेरै राम्रो बनेको छ। यसको भूत, वर्तमान र भविष्यलाई तिमी बच्चाहरूले राम्रोसँग बुझेका छौ। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, कुन आकर्षणको आधारमा सबै आत्माहरू तिमीतिर खिचेर आउँछन्? उत्तरमा बाबा भन्नुहुन्छ, पवित्रता र योगको आकर्षणको आधारमा। यसबाट नै तिम्रो वृद्धि हुँदै जान्छ। पछि गएर बाबालाई तुरुन्तै चिन्छन्। यति धेरैले वर्षा लिइरहेका छन्, यो देख्नेछन् र देखेर धेरै आउनेछन्। जति पछि हुन्छ त्यति तिमीमा आकर्षण बढ्दै जान्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, विजयमालाको दाना बन्नको लागि धेरै राम्रो पुरुषार्थ गर्नु छ, धेरै मिठो बन्नु छ, श्रीमतमा चल्नु छ। नम्बर 2, योग नै सुरक्षाको लागि कवच हो, त्यसैले योग बल जम्मा गर्नु छ, देही अभिमानी बन्ने पुरा कोसिस गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। विशेष शब्दको स्मृतिद्वारा सम्पूर्णताको मन्जिल प्राप्त गर्ने स्वपरिवर्तक भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, सदा यही स्मृतिमा रहोस् कि हामी विशेष आत्मा हौँ, विशेष कार्यको निमित्त हौँ र विशेषता देखाउनेहरू हौँ। यो विशेष शब्द विशेष याद राख। बोल्नु पनि विशेष, देख्नु पनि विशेष, गर्नु पनि विशेष, सोच्नु पनि विशेष। हरेक कुरामा यो विशेष शब्द ल्याउनाले सहजै स्वपरिवर्तक र विश्व परिवर्तक बन्नेछौ र जुन सम्पूर्णता प्राप्त गर्ने लक्ष्य छ त्यो मन्जिललाई पनि सहजै प्राप्त गर्नेछौ। स्लोगनमा बा भन्नुहुन्छ, विघ्नहरूबाट आत्तिनुको सट्टा पेपर सम्झेर तिनलाई पार गर। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ, म स्वपरिवर्तक आत्मा हुँ, म स्वपरिवर्तक आत्मा हुँ। ओम शान्ति।